हेलो, नमस्ते सबैजनालाई। आज म एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो के को बारेमा छ भने स्टुडेन्टले फिनल्यान्ड आउँदा र आएपछि जेनरली गर्ने बिगेस्ट मिस्टेकहरू के के हो, त्यसको बारेमा चाहिँ म यो भिडियो बनाउन गइरहेको छु। यी मिस्टेकहरूलाई म क्रमशः इल्याबोरेट गर्ने कोसिस गर्दछु र आशा छ तपाईँलाई यो भिडियो पक्कै पनि मनपर्छ होला। इफ मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। ल, अब सुरु गरौँ। पहिलो मिस्टेक भनेको फिनल्यान्डमा स्टुडेन्टले आउनु पूर्व अथवा यहाँ आएपछि नि गर्ने मिस्टेक भनेको स्टुडेन्ट हाउसिङहरू टाइममा एप्लाई नगर्ने। त्यस्तो गर्दा के हुन्छ भने विद्यार्थीले सोच्छ स्टुडेन्ट हाउसिङ चाहिँ एज अ स्टुडेन्ट भएपछि टाइममै पाइन्छ, एप्लाई गरेपछि पाइहाल्छ भन्ने लाग्छ। तर फिनल्यान्डमा त्यस्तो छैन। स्टुडेन्ट हाउसिङहरू सब्सिडिजमा धेरै नै एभाइलेबल हुन्छ तर सफिसियन्ट छैन। त्यही भएर टाइममा एप्लाई गर्नुपर्छ। टाइममा भन्नाले कहिले त नि भन्दाखेरि चाहिँ अब नेपालबाट भर्खरको नयाँ एज अ नयाँ स्टुडेन्ट आउँदै हुनुहुन्छ भने minimum 1.5 months to 2 months prior apply गर्नु पऱ्यो। त्यो गरेपछि तपाईँले चाहिँ रुम पाउने सम्भावना एकदमै धेरै हुन्छ। अनि इन्टरनेसनल स्टुडेन्टलाई यहाँ फिनिस युनिभर्सिटीको प्रायोरिटीमा पनि राख्छ। अनि इफ यी कुरामा ध्यान दिनुभयो भने तपाईँले रुम नपाउन सक्नुहुन्छ। अनि अर्को फिनल्यान्डमा आइसकेपछि पनि तपाईँले एकदमै चाँडै चाहिँ रुमहरू एप्लाई गर्नुपर्छ। अनि त्यहाँ रुमहरू एप्लाई गर्दा त्यहाँ एउटा अप्सन हुन्छ, तपाईँले कुन कुन एरियामा कस्तो कस्तो रुमहरू एप्लाई गर्न सक्नुहुन्छ, जस्तै studio, share, single, one bedroom, two bedroom यी आदिहरू हुन्छ। तपाईँले त्यो सिलेक्ट गर्दा अलि धेरै अप्सनहरू सिलेक्ट गर्नु पऱ्यो। अनि अर्को चाहिँ अनि एरिया पनि तपाईँको युनिभर्सिटीको वरिपरि मात्रै सिलेक्ट, लिमिटेड एउटा दुईवटा एभाइलेबल हाउसिङ मात्रै चुज गर्नुभयो भने त्यसमा पनि पाउने समस्या एकदमै कम हुन्छ। अनि त्यही भएर एरियाहरू अलि धेरै चुज गर्नुहोस्। अलि 20 किलोमिटर, 25 किलोमिटर ट्राभल गर्दाखेरि आधी घन्टा 45 मिनट लाग्ने डिस्टेन्समा छ भने नै हाउसिङहरू त्यसमा सेलेक्ट गर्नुहोस् अनि एप्लाई गर्नुहोस्, अनि मात्र पाउने सम्भावना बढी हुन्छ। किनभने अहिले फिनल्यान्डमा इभन एयरपोर्टमा पनि सेक्युरिटी चेक हुँदाखेरि चाहिँ कोही कोही स्टुडेन्टहरूलाई चाहिँ तेरो हाउसिङ छ कि छैन, कहाँ बस्छस्, के गर्छस्, तेरो हाउसिङको एड्रेस को के हो भनेर क्रस क्वेसन सोध्छ। अनि कति स्टुडेन्टहरूले अब कहाँ बस्ने, के गर्ने, आफू बस्ने हाउसिङ थाहा छैन, अनि बनाएको पनि छैन, होइन, अनि केही पनि थाहा छैन, अथवा म फलानु साथीकोमा गएर बस्छु, मेरो हाउसिङ एड्रेस यो हो, यस्तो हो भन्न नसकेर अलि समस्यामा भएको भन्ने पनि सुनेको थिएँ। हो, यी आदि कारण र अरू कारणहरूले पनि गर्दाखेरि चाहिँ हाउसिङ समयमा एप्लाई गर्नुपर्छ, बुझेर सोचेर गर्नुहोला। अब अर्को बिग मिस्टेक भनेको स्टडी सुरु भएपछि विद्यार्थीहरू अलवेज फोकस अन स्टडी भनेको 24/7 लाइब्रेरी बस्ने, एकदमै धेरै पढ्ने, उ गर्ने। मैले भन्न खोजेको यसको मतलब यो होइन कि पढ्नु नराम्रो हो, तर 24 आवर लाइब्रेरीमा पढ्नु, पढेको पढाइ गर्नु त्यो चाहिँ फिनल्यान्डमा जरुरत छैन। किनभने थोरै पढेर धेरै कुरा एचिभ गर्न पनि सकिन्छ। अनि त्यो गरेर ओन्ली कोही कोही एकदमै सिजिपिए 5मा 5 ल्याउँछु भन्ने ओरिएन्टेड हुन्छ फिनल्यान्डमा, त्यसले लङ रनमा चाहिँ खासै त्यति ठुलो इम्प्याक्ट राख्दैन हो। अब एउटा दुइटा काम पाउला, सजिलो होला, तर जिन्दगीमा पढाइ मात्रै पनि होइन, अरू धेरै कुरा हुन्छ। त्यही भएर पढाइ मात्रै कन्सर्न गरेर त्यतै मात्रै फोकस गर्नुहुन्न। अनि मैले भन्न खोजेको पढाइ पनि गर्नु पऱ्यो, अनि आफ्नो नेटवर्किङहरू, सर्कलहरू, अरू एक्टिभिटिजहरूमा पनि इन्भल्भ हुनु पऱ्यो, जसले चाहिँ एकदमै फ्रेस बनाउँछ, मोर क्रिएटिभ बनाउँछ, होइन। अनि त्यसले गर्दा अफकोर्स अनि पढाइमा पनि राम्रो पर्फर्मेन्स आउँछ। किनभने इन्टरनेसनल स्टुडेन्टलाई पढ्नेसँगै फिनल्यान्ड अथवा कुनै पनि विदेशमा गएर गर्नुपर्ने कुरा अरू धेरै नै हुन्छ। त्यही भएर चाहिँ ओन्ली पढाइ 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 भनेर चाहिँ धेरै फोकस गरिरहनु त्यति लङ टर्मको लागि उपयुक्त हुँदैन कि जस्तो लाग्छ। यो भन्दैमा सिजिपिए धेरै ल्याउनु, एकदमै धेरै पढ्नु भनेको गलत भन्न खोजेको चाहिँ होइन। अनि अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको एउटा प्रोफेसनल नेटवर्क चाहिँ ग्रो गर्नुपर्छ, त्योसँग लिङ्केज भइराख्नुपर्छ। भन्नाको मतलब तपाईँ नेपालबाट फिनल्यान्ड आउनुभयो भने फिनल्यान्डमा नयाँ स्टुडेन्टहरूको लागि डिफ्रेन्ट टाइपको प्रोग्रामहरू हुन्छ युनिभर्सिटीहरूमा। डिफ्रेन्ट टाइपको प्रोग्रामहरू भन्नाले ग्यादरिङ, बाहिर क्लबहरू जाने, अनि डिफ्रेन्ट टाइपका गेमहरू खेल्ने, यसरी स्टुडेन्टलाई इन्गेज गराइराखेको हुन्छ। अनि विभिन्न प्रकारको सेमिनारहरू जसले जब अपर्च्युनिटीको बारेमा भनिरहेको हुन्छ, यी आदि कुराहरूमा एकदमै इन्भल्भ हुनुपर्छ। त्यो सँगसँगै एज अ आफ्नो आफ्नो कम्युनिटी, जस्तै इन्डियन, नेपाली, बङ्गलादेशी अथवा हुएभर, अब अफ्रिकाबाट आउनेहरू सबैले आफ्नो कम्युनिटीसँग एकदमै इन्गेज हुने र त्यसले गर्दा आफू फ्रेस पनि भइन्छ, केही अवसरहरू कहाँ केही खुलेको छ जबहरू होइन, नयाँ नयाँ कुराहरू थाहा हुन्छ। त्यसले गर्दा तपाईँलाई नै एट the and फाइदा हुन्छ। त्यही भएर लिङ्केज बढाउनुपर्छ। अनि अर्को मलाई पर्सनली के पनि लाग्छ भने एज अ नेपाली सुरुमा आउने बित्तिकै चाहिँ हामी जेनरली नेपाली, इन्डियन आफ्नै कल्चर, आफ्नै सर्कलकोहरूसँग धेरै कम्फर्ट फिल गर्छौँ र अनि उनीहरूसँगै धेरै क्लोज हुन्छौँ, सेयर गर्छौँ। That is true, किनभने that human nature हो अनि त्यही नै सजिलो हुन्छ। तर इफ फिनल्यान्डमा आएको छ भने फिनिस साथीहरू अथवा यहाँको लोकल स्टुडेन्टहरूसँग मोर कनेक्टेड हुनुपर्छ, किनभने they know so many things. Job कसरी पाउने, जब एप्लाई गर्ने के हो होइन, अनि जब पाउन गाह्रो सजिलो के हुन्छ, इभन फिनिस ल्याङ्ग्वेजका केही कुराहरू पनि उनीहरूले धेरै नै बुझेका हुन्छन्, किनभने तिनीहरू यहीँ ग्रो हुन्छ। त्यही भएर फिनिस साथीहरू अथवा इन्टरनेसनल स्टुडेन्टहरूसँग पनि एकदमै कनेक्सनमा रहिरहनुपर्छ, त्यसले पनि एकदम धेरै हेल्प हुन्छ। हो, फिनिसहरू चाहिँ अलिकति साई छन्, they wanna keep a distance होइन एट the beginning, but दुई तिनचोटिको भेटघाट when close भएपछि they are so friendly, so helpful, open, त्यस्तो नेचरको हुन्छन्। त्यही भएर आफूले बिस्तारै त्यो सिनारीहरू, सर्कमस्टान्सेसहरू बिल्डअप गर्दै जानुपर्छ। अर्को भनेको स्टुडेन्टहरू नेपालबाट अथवा कहीँबाट पनि फिनल्यान्डमा आउँदाखेरि चाहिँ के सोच लिएर आएका हुन्छन् भने मैले पार्ट टाइम काम गर्न पाइहाल्छु, पार्ट टाइम गरेँ भने चाहिँ मेरो लिभिङ एक्सपेन्सेस अनि अहिले फी पनि लाग्छ, फीहरू सबै तिर्नलाई पुग्छ भन्ने मेन्टालिटी लिएर आउनु भएको हुन्छ। I think त्यो मेन्टालिटी अहिलेको सिनारीमा चाहिँ एकदमै अपोजिट अथवा उल्टो जस्तो छ। या अलिकति काम पाउन अलि डिफिकल्ट पनि छ स्टुडेन्टलाई। अनि इफ स्टुडेन्टले काम पायो भने नि अब जेनरल काम हो है, जेनरल अब रेस्टुरेन्ट क्लिनिङ अनि सानो कम्पनीहरूमा अनि हाउसकिपिङ यी आदि कुराहरू, अनि त्यस्तोमा एकदम राम्रो पे गर्दैन। अनि आफ्टर ट्याक्स आएको पैसाले आफ्नो एकोमोडेसन अनि फी तिर्नको लागि सबै कुरा गर्नको लागि चाहिँ अलिक गाह्रो हुन्छ, किनभने अनि अर्को पढ्नु पनि पर्छ होइन, कलेज पनि जानु पऱ्यो, कोर्सहरू एटेन्ड गर्नु पऱ्यो, एसाइनमेन्टहरू गर्नु पऱ्यो। त्यही भएर त्यो फाइनेन्सियल कुरालाई चाहिँ राम्रोसँग एनालाइसिस गरेर आफू पनि कन्भिन्स भएर आफ्नो प्यारेन्ट्सहरूलाई पनि यहाँको अवस्था यस्तो छ है भनेर प्यारेन्ट्सहरूलाई पनि कन्भिन्स गराएर आउनुपर्छ। किनभने अहिले फी लाग्ने भएको हुनाले नयाँ सेमेस्टर सुरु हुनुभन्दा अगावै सेमेस्टर फी तिर्नुपर्छ अनि आफ्नो मन्थली एक्सपेन्सेसहरू सबै कुरा बियर गर्नु पऱ्यो। अनि अर्को कुरा स्टुडेन्टहरूले जब एप्लाई गर्दा एकदमै आफ्नो घरमा बस्ने अनि त्यहीबाट अनलाइन जब एप्लाई गर्ने यी आदि कुराहरू धेरै स्टुडेन्टहरूले गरिरहेको हुन्छ। पहिलोचोटि आउँदा नयाँ स्टुडेन्टलाई थाहा पनि हुँदैन, समहाउ साई फिल पनि हुन्छ होइन। अनि त्यही भएर चाहिँ स्टुडेन्टहरूले हो अनलाइन पोर्टलमा सबै जबहरू खुलिरहेको हुन्छ, त्यसमा पनि राम्रो सिभी बनाएर फर इक्जाम्पल क्लिनिङको लागि क्लिनिङकै सिभी, अब रेस्टुरेन्टको लागि रेस्टुरेन्ट, हाउसकिपिङको लागि हाउसकिपिङकै त्यही रिलेटेड सिभीहरू बनाएर जतासुकै कामहरू एप्लाई गर्नुपर्छ। अनि त्यो सँगसँगै अहिले चाहिँ काम पाउन अलिक गाह्रो भइरहेको अवस्थामा सिभीहरूलाई प्रिन्ट गरेर प्रत्येक रेस्टुरेन्टहरू जहाँ जहाँ कामहरू स्टुडेन्टको लागि उपलब्ध हुनसक्छ त्यहाँहरू गएर रिक्वेस्ट गरेर त्यहाँको अब म्यानेजर अथवा हुएभर को त्यहाँ अलिक सिनियर टाइपको छ उसलाई डेलिभर गर्यो भने ढिलो चाँडो I think काम चाहिँ पाइन्छ। त्यही भएर त्यो आदि कुरा नि गर्नुपर्छ। यो किन गर्नुपर्छ भनेर अनि आफ्नो सर्कलहरूलाई सबैलाई चाहिँ काइन्डली रिक्वेस्ट गर्नुपर्छ, काम छ भने भनिदिनुहोस् भनेर होइन। त्यसको लागि अघि नै मैले भनिसकेँ, नेटवर्किङहरू बढाउनुपर्छ होइन, आफ्नो कम्युनिटीको ग्यादरिङहरू अथवा कम्युनिटीसँग रिलेटेड एक्टिभिटिजहरूमा इन्भल्भ हुने, इन्टरनेसनल स्टुडेन्टहरूसँग, अब फिनल्यान्ड आएछ भने फिनल्यान्डको नेटिभ स्टुडेन्टहरूसँग, विभिन्न अनि युनिभर्सिटीहरूले प्रोभाइड गर्ने जब अफरहरू, भ्याकेन्सीहरू यी आदि कुराको बारेमा एकदम अवेर हुनुपर्छ। यी आदि भयो भने जब पाउन सकिन्छ। अर्को इम्पोर्टेन्ट कुरा एकदमै ट्रुथ के छ भने फिनल्यान्डमा जबहरू अनलाइन एभाइलेबल त हुन्छ, तर 70देखि 80% चाहिँ जबहरू हिडन हुन्छ। त्यो भनेको रिकमेन्डेसनबाट चल्छ, भनेको इन्टरनल्ली पनि हायर गरिरहेको हुन्छ। त्यही भएर चाहिँ अघि नै मैले भनिसकेँ, यो अब ग्यादरिङहरू, बिग सर्कलहरू यिनीहरू भएपछि सबैलाई सँग जबको लागि रिक्वेस्ट गर्दा छ भने भनिदिनुहोस् भन्दाखेरि चाहिँ कोही न कोहीले केही न केही इन्फर्मेसन दिन्छ। त्यहाँ एप्लाई गऱ्यो भने अनि त्यो इन्फर्मेसनको आधारमा एप्लाई गऱ्यो भने जब पाउने सम्भावना धेरै हुन्छ। यो त स्टुडेन्टले फिनल्यान्ड आएर जेनरली गर्ने मिस्टेकहरू हो। त्यही भएर यी मिस्टेक्सहरू अथवा यी सिचुएसनसँग हजुरहरू पहिले अवेर हुनुपर्छ र प्रिपेयर भएर आउनुपर्छ। अनि यसरी प्रिपेयर भएर आउनुभयो भने तपाईँहरूको यहाँको बसाइ सजिलो हुन्छ। अलि वर्षको हार्डवर्क अथवा मेहनतपछि तपाईँको भविष्य उज्जवल हुन्छ अनि सजिला राम्रा दिनहरू आउँछन्। आशा छ तपाईँलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। म यस्तै अरू भिडियो बनाउँदै जान्छु। तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। तपाईँको लाइक, सेयर एन्ड सब्सक्राइबले मलाई अझ धेरै नयाँ कन्टेन्टहरू बनाउनको लागि मद्दत गर्छ। If any questions अनि क्वेरिज छ भने तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। ल, see you on next video. Bye bye.